नेपालीको पहिचान, राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ। कार्यक्रम बिजनेस टाइम लिएर हामी तपाईँको माझमा आइसकेका छौँ। कार्यक्रम बिजनेस टाइममा विशेष गरी आफ्नै क्षेत्रमा इस्टाब्लिस भइसक्नुभएका व्यक्तित्वहरूलाई हामी तपाईँको माझमा लिएर आउने जमर्को गरेका छौँ। आजको एपिसोडमा हामीसँग हुनुहुन्छ Little Mister and Miss पोखराका अर्गनाइजर पनि हुनुहुन्छ, त्यस्तै गरी हेभेनली इभेन्ट म्यानेजमेन्टका डाइरेक्टर पनि हुनुहुन्छ, सफल सुबेदी हुनुहुन्छ। हामी उहाँसँग थुप्रै कुराकानी गर्नेछौँ, थुप्रै कुराकानीका विषयमा र विशेष गरी इभेन्ट को प्रक्रियाहरू कस्तो छ र इभेन्टले हाम्रो समाजलाई कसरी अगाडि बढाइराखेको छ र इभेन्टबाट पनि हामी कसरी इस्टाब्लिस हुन सक्छौँ र इभेन्टले यो समाजमा खेलेका भूमिकाहरूको बारेमा हामी तपाईँको माझमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा आइसक्नु भएको छ सफल सुबेदी सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै,
व्यस्त निकै छ,
व्यस्त नै भनौँ।
भर्खर मात्रै लिटल मिस परिसक्नु भएको छ होइन?
हजुर, Little Miss Montessori.
कस्तो Little Miss Montessori कस्तो रह्यो?
Montessori निकै नै राम्रो नै भयो। सानो उमेर समूहको 5 वर्षको नानीहरूको लागि पोखरामा कार्यक्रम थिएन भनौँ न, र 5 वर्षको नानीहरूलाई पनि स्टेजमा चाहिँ उनीहरूको ट्यालेन्ट चाहिँ देखाउन चाहिँ सक्यौँ।
यहाँलाई जोड्न मन लागेको कुरा विशेष गरी टिन एजमा चाहिँ एउटा ब्युटी प्याजेन्टको रौनक पनि हुन्छ होइन, र आफूलाई कसरी आफ्नो ट्यालेन्टहरू प्रस्तुत गर्ने र आफूभित्रको प्रतिभा सँगसँगै आफू बाहिरको सुन्दरता पनि कसरी देखाउने या कसरी प्रस्तुत हुने भन्ने कुराहरू रहन्छ। तपाईँले एउटा लिटल मिस मन्टेसरी भनेर सानो सानो नानीहरूलाई स्टेजमा उतार्नुभयो, रिजल्ट कस्तो पाउनुभयो?
अब यसमा रिजल्ट हामीले कतिपय रिजल्ट पाइसकेका छौँ र कतिपय रिजल्ट पाउन नि बाँकी नै छ अझै पनि। किन भन्दा त्यो दिनको स्टेजको रिजल्ट त हामीले पायौँ, चित्त त बुझ्या छ, तर अझै धेरै कुराहरू पाउनै छ। जस्तै नानीहरू त्यो दिन त्यो स्टेजमा मात्र नभएर हामीले जुन विद्यालयमा नानीहरू अध्ययनरत हुनुहुन्छ त्यो विद्यालयमा नानीहरूको सहभागिता भएको धेरै कार्यक्रमहरू हेर्न चाहन्छौँ र त्यही विद्यालयमा आयोजना हुने कार्यक्रमहरूमा नानीहरूले त्यो कार्यक्रम चलाएको हेर्न चाहन्छौँ। अझै हेर्न चाहिँ बाँकी नै छ।
बच्चालाई भनौँ न एउटा लिटल मन्टेसरी होइन, विशेष गरी कति वर्षकोदेखि कति वर्षसम्मको तपाईँले त्यो एजकोलाई चाहिँ लिनुहुन्छ?
यो लिटल मिस मन्टेसरीमा चाहिँ हामीले 5 वर्षदेखि 10 वर्षसम्मको नानीहरूलाई चाहिँ लिएको थियौँ।
5 वर्षको बच्चा पनि स्टेजमा उत्रिएर माइक समातेर आफ्नो पर्फर्मेन्स गर्नुभयो होइन?
गर्नुभयो। एउटा 5 वर्षकै नानीले त क्राउन पनि लगाइसक्नुभयो।
ओके, त्यो यदि फर्केर त्यो प्रोग्रामलाई हेर्नु पर्यो भने हेभेनलीको ग्रुपमा पनि पाइयो होइन, पक्कै पनि होइन।
पाइयो।
र अभिभावकहरूले जसरी बच्चा ल्याएर तपाईँलाई सुम्पिनु भयो, एउटा सानो नानी बाबु, विशेष गरी हाम्रो नेपाली समाजमा बच्चालाई त्यति साह्रै घरबाट बाहिर पठाइँदैन होइन, आफैमा डिपेन्ड बनाएर राखिन्छ। अभिभावकको चाहिँ एउटा प्रतिक्रिया कस्तो थियो, रियाक्सन पनि तपाईँले हेर्नुभयो होला, कस्तो पाउनुभयो?
यस्तो हुन्छ, अब आफ्नो सानो नानीहरूलाई छोड्न त गाह्रै हुन्छ अभिभावकलाई, तैपनि सुरु सुरुमा चाहिँ मैले उहाँहरूलाई सहज वातावरण चाहिँ बनाइदिएँ। उहाँहरूले जति विश्वासले मलाई छोड्नुहुन्छ भने त्यो विश्वास मैले उहाँहरूलाई दिलाउनै पर्छ। त्यही भएर ट्रेनिङ टाइमको 5 दिन चाहिँ मैले उहाँहरूलाई तपाईँ आफै बसेर तालिम हेर्नुहोस्, हामीले दिने खाजादेखि लिएर हाइजेनिकको कुराहरू, हाम्रो चाहिँ ट्रेनिङको कुराहरू तपाईँहरू 5 दिन बसेर हेर्नुहोस्, त्यस पछाडि तपाईँहरूलाई चित्त बुझ्छ या बुझ्दैन, कमी कमजोरी छ भने हामीलाई भनिदिनुहोस्, हामी सुधार्छौँ। र तपाईँहरूलाई चित्त बुझ्छ भने 5 दिन पछाडि चाहिँ मैले उहाँहरूलाई चाहिँ अब चाहिँ ट्रेनिङमा नआइदिनु भनेर चाहिँ आग्रह गरेँ। 5 दिन चाहिँ हेर्न दियो।
लिटल मिस मन्टेसरी सफलतापूर्वक तपाईँले सम्पन्न गरिसक्नु भएको छ। अब चाहिँ तपाईँ लिटल मिस्टर एन्ड miss तर्फ जानुभएको छ पोखरा होइन?
मिस Pokhara
लिटल भनेपछि बच्चामै पर्यो होइन, केटा केटी भनौँ, साना नानी र अनि बाबु दुवैजनालाई लिन पाइयो होइन?
बच्चा नै।
कहिलेबाट हुँदैछ यो?
यो चैतको 24 गतेबाट चाहिँ हाम्रो तालिम सुरु छ र रजिस्ट्रेसन चाहिँ हामीले 2 दिन भयो रजिस्ट्रेसन चाहिँ खुलिसकेको छ फर्म भर्नको लागि।
त्यो पहिलाको जुन प्रतिक्रियामा आउनु भएको जति पनि पार्टिसिपेट हुनुहुन्छ उहाँलाई देखेर आउने क्रम कस्तो छ, आशा कतिको गर्नु भएको छ?
जस्तो यस्तो हुन्छ, हामीले यो प्रोग्राममा चाहिँ प्याम्पलेट्सहरू लिएर जान्छौँ, स्कुल स्कुलमा प्याम्पलेट्सहरू डिस्ट्रिब्युट गर्छौँ। तर अहिले चाहिँ आफैलाई पनि खुसी लागेको छ, 2 दिन भयो हामी प्याम्पलेट लिएर हिँडेको। तर म पुग्न नसकेको स्कुलहरूले पनि जुन हाम्रो पोस्टहरू हेरेर चाहिँ हामीलाई फोन गरिदिनु भएको छ। मैले सोच्दै सोचेको थिइनँ, प्याम्पलेट बाँडेको भन्दा बढी फोन प्याम्पलेट नबाँड्दा त्यो स्कुल मन्टेसरीबाट फोन आइरहेको छ। प्यारेन्ट्सहरू चाहिँ चैतको छुट्टीमा चाहिँ आफ्नो नानी बाबुहरूलाई चाहिँ यो प्लेटफर्मको लागि चाहिँ आतुर हुनुहुँदो रहेछ भन्ने चाहिँ मैले बुझिरहेको छु।
जे होस्, यसको प्रतिक्रिया पनि रिजल्ट पनि तपाईँले राम्रै पाउनु भएको छ होइन। अब कुरा गरौँ, तपाईँले अहिले अर्गनाइज गरिराखेको कुरा त हामीले राखिसक्यौँ, फेरि पनि जोड्यौँला। अब चाहिँ यसलाई अलिकति थाती राखेर यहाँको जीवनीतर्फ नै फर्क्यौँ। कति वर्षदेखि तपाईँ यो ब्युटी प्याजेन्टमा हुनुहुन्छ र तपाईँ के कारणले यसमा एट्र्याक्सन हुनुभयो? फिल्डहरू थुप्रै थिए होइन, अहिले यङ जेनेरेसनहरू पढेका आफ्ना आफ्ना सब्जेक्टका कुराहरू पनि आउँछन्, त्यही अनुसारले जाने कुरा आउँछ होइन, फ्यामिली ब्याकग्राउन्डको कुरा आउँछ, तपाईँका आफ्ना चोइसका कुरा आउँछन्। कसरी यो फिल्डमा तपाईँ एट्र्याक्सन हुनुभयो, कहिलेदेखि लाग्नुभयो र स्ट्रगल कस्तो कस्तो रह्यो त्यो पनि बताइदिनुहोस् न।
म 2017बाट चाहिँ यो फिल्डमा जोडिएँ। 2017बाट जोडिएपछि 2018को सुरुवातमा चाहिँ एउटा पोजिसन चाहिँ मैले पाएँ। एसटी क्रिएसनले आयोजना गरेको मिस्टर एन्ड मिस एससीमा चाहिँ सेकेन्ड रनर अपको पोजिसन पाएँ। र त्यस पछाडि इन्ट्रेस्ट एकदमै थियो। म त्यहाँ सहभागी हुनभन्दा अगाडि पनि यो टेलिभिजन रेडियोहरूमा हेर्दाखेरि चाहिँ आफू यहाँ जान पाएँ, टेलिभिजन कस्तो हुन्थ्यो, रेडियो बोल्ने ठाउँ कस्तो हुन्छ भन्ने चाहिँ त्यो उत्सुकता रहन्थ्यो। र सायद म टेलिभिजन रेडियोमा बोल्न सक्दैन होला, त्यो प्लेटफर्म पाउन गाह्रो छ। किनकि मेरो कस्तो छ भन्दा अब हजुरबुवा डक्टर लाइनतिरको हुनुहुन्छ, अब डक्टर लाइनतिरै जाने हुनुभयो। अब मेरो फेरि फ्यामिली पुरै एजुकेसन ब्याकग्राउन्डको हुनुहुन्छ, सबै स्कुल र मन्टेसरी ब्याकग्राउन्डको हुनुहुन्छ, रिलेटिभ्स प्रायः त्यही हुनुहुन्छ।
ब्याकग्राउन्डको।
त्यो भइसकेपछि अलिकति पढाइमा फोकस, डक्टरै बन्नुपर्छ, इन्जिनियरै बन्नुपर्छ भन्ने चाहिँ थियो। र हेर्दाखेरि आफ्नो इन्ट्रेस्ट चाहिँ मिडियातिर थियो। अनि मैले चाहिँ घरबाटै जुन 12 क्लास 11 क्लास हुँदाखेरि चाहिँ घरबाटै एउटा दुइटा चाहिँ अरूको न्युजहरू हेर्दा हेर्दै चाहिँ त्यो न्युज अनि भोइस डबिङहरू दिन थालेँ। डबिङ दिएर आफैले भिडियो बनाउन थालेँ। बाहिर बच्चाहरू खेलिरहेको देख्यो भने नि उनीहरू खेलेको खिच्ने अनि भोइस डबिङ गरेर फेसबुकमा चाहिँ भिडियो हाल्न थालेँ। अनि त्यस पछाडि त रेडियो र टेलिभिजनबाट फोन आउनु लाग्यो। अनि रेडियो माछापुच्छ्रे एफएमबाट फोन आयो। त्यस पछाडि चाहिँ रेडियो र यसमा पनि निरन्तर नै छु।
जस तपाईँ आफूलाई इन्ट्रेस्ट भएको पाटो चाहिँ एउटा मिडिया होइन, मिडियालाई नै रोज्न पाउनुभयो, रोज्नुभयो।
मिडिया
फ्यामिलीबाट सपोर्ट चाहिँ कस्तो रह्यो?
फ्यामिलीबाट सपोर्ट रह्यो। सुरु सुरुमा चाहिँ अलिकति अब यो फरक फिल्डमा जाँदाखेरि बुझ्न अलिकति गाह्रो नै भयो।
बुझाउन गाह्रो भयो। एजुकेसन फिल्डको फ्यामिली होइन।
फिल्डको फ्यामिली पछि बुझ्न गाह्रो नै भयो। अब बिस्तारै बिस्तारै अब अहिलेको टाइम त झन् हरेक बिजनेसलाई मिडिया नै चाहिनेछ। अनि त्यस पछाडि डिजिटल मार्केटिङ र मिडिया नै छ। अहिले त त्यो फिल्डमा बिस्तारै बिस्तारै जाँदै जाँदै आफूले गरेको कामहरूले चाहिँ आफ्नो बिजनेसलाई पनि सपोर्ट भएको देखिसके पछाडि चाहिँ बिस्तारै बिस्तारै कन्भिन्स हुँदै आउनुभयो।
जस परिवारलाई पनि कन्भिन्स गराउनु भएको छ होइन, र यो फिल्डमा सफलता पनि पाउनु भएको छ, मन्टेसरी पनि आफै ह्यान्डलिङ गरिराख्नु भएको छ, आनन्दको लाइफ छ, कस्तो लाग्छ जीवन देखेर?
आनन्द भन्दा पनि अब यो सन्तुष्टि कति गर्न सक्छौँ।
सन्तुष्टि। आहा
जस्तै यो ठ्याक्कै मलाई एउटा याद आयो कि हामीले चार्ली च्याप्लिन भनेर चिन्छौँ नि। चार्ली च्याप्लिनले हामीले नजिकबाट हेऱ्यौँ भने बिचराको फेस एकदम दुःखद छ अरे कि दुःखद छ, हामीले पनि हेर्छौँ।
आहा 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 आहा
तर उसलाई टाढाबाट हेऱ्यो भने उसको लुगा लगाइदेखि लिएर उसको त्यो बडी पोस्चरदेखि लिएर हामीलाई हँसो लाग्छ, उसले त्यहीले हँसाउँछ हामीलाई।
आहा आहा।
त्यस्तै रहेछ लाइफ भने। अहिले मैले जति गर्दै गए पनि नजिकबाट हेऱ्यो भने दुःख छ, कष्ट छ, तर बाहिरबाट हेर्छन् मान्छेहरू, बाहिरबाट हेर्दाखेरि चाहिँ आनन्दको छ।
आफैले आफैलाई पनि निहाल्दाखेरि र समग्रमा आफूले गरेका स्ट्रगलहरू अनि पाएको थोरै थोरै सफलता सँगसँगै जिन्दगी जाने हो। जिन्दगी अन्तिमसम्म पनि सेटिस्फाई त भइँदैन पक्कै पनि, अझै अझै धेरै गर्नु छ भन्ने चाहिँ लाग्छ होइन। फ्युचर प्लानिङ चाहिँ के छ?
फ्युचर प्लानिङ त मलाई एउटा चाहिँ पोखरामा रहेरै राम्रो इभेन्टमा चाहिँ अझै ठुलो इभेन्ट चाहिँ एउटा गर्नु मन छ इन्टरनेसनल्ली नै। जुन हाम्रो पोखरामै भए पनि पोखराको जुन इभेन्ट फिल्डमा इन्ट्रेस्टेडहरूलाई चाहिँ इन्टरनेसनल्ली नै एउटा क्लास लिएर उनीहरूलाई एउटा इन्टरनेसनल क्लास लिने अवसर चाहिँ दिनको लागि चाहिँ मेरो इच्छा छ उनीहरूलाई।
अब कुरा जोडौँ होइन, ब्युटी प्याजेन्ट। अब बच्चाहरूको एउटा प्याजेन्ट, ब्युटी प्याजेन्ट गरेर सक्सेस भइसक्नु भएको छ पहिलो होइन। सम्भवतः यो नेपालकै भनौँ न एउटा उत्कृष्ट प्रोग्रामलाई पनि लिन्छौँ हामीले, हामी आफैले पनि त्यो ब्युटी प्याजेन्टलाई क्लिक गर्ने मौका पाएका थियौँ होइन। र अब चाहिँ सेकेन्ड गर्दै हुनुहुन्छ है। अब कतिपय कुराहरू मैले जोड्न खोजेका कुराहरू चाहिँ यति बेला फेवा टेलिभिजन थुप्रै दर्शकहरूले हेरिराख्नु भएको छ। अब बिदाको समय आउँदैछ, आफ्नो नानी बाबु नभए पनि आफ्ना भाइ बहिनीका अथवा छिमेकीका पनि नानी बाबुहरूलाई चाहिँ त्यसमा रिफर गर्न सकिन्छ भन्ने कुरा सँगसँगै जोड्दा खर्चको महँगाई कस्तो छ होइन? ब्युटी पेजेन्टमा जाँदा अलिकति बढी कस्ट लाग्छ भन्ने एउटा भ्रम पनि छ होइन? र त्यो खर्च कस्तो लाग्छ, कस्तो भनौँ न, अब कोही व्यक्तिलाई चाहिँ ट्यालेन्ट छ अथवा इच्छा छ, आफ्नै बच्चालाई पनि लगेर हालिदिन मन छ, तर उसँग कस्टका कुराहरूको पनि समस्या आउन सक्छ। ती कुराहरू पनि अप्ठ्याराका परिस्थितिलाई कसरी चिर्नुहुन्छ र कस्ट कति छ, त्यो कुराहरू पनि एकचोटि खुलाइदिनुहोस् न।
सो हामीले चाहिँ अब यसमा कस्टिङको कुराहरू लिएर हरेक इभेन्ट पछि हरेक एक्टिभिटी पछिको कस्टहरू गर्न जाँदा महँगो पर्छ। हामीले चाहिँ एउटा प्याकेज बनाएको छौँ। उनीहरूलाई ट्रेनिङ टाइमभरि डेली बेसिसमा हामीले खाजा पनि हामीले नै दिन्छौँ। हाइजेनिक खाजा हुन्छ, हाइजेनिक खाजा हामीले नै दिन्छौँ। अनि फोटोदेखि भिडियोग्राफी सबै हामीले नै गर्छौँ। र जुन फाइनलमा लगाउनको लागि डिजाइनिङ ड्रेस पनि हामीले उनीहरूलाई पर्सनल डिजाइनर नै राखेर हामीले ड्रेस पनि दिन्छौँ। त्यसमा चाहिँ इच्छुक अभिभावकहरूले चाहिँ मेरो नानीको लागि यस्तो ड्रेस उस्तो ड्रेस भनेर पनि त्यहाँ डिजाइनरसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यो जुन इकोनोमिकको पाटोमा आयो, यसमा चाहिँ यो सबै प्याकेजको 18,000 छ हाम्रोमा अहिले। र मैले प्रत्येक स्कुलमा जाँदाखेरि प्रत्येक स्कुलको चाहिँ सम्बन्धित व्यक्तिसँग चाहिँ मैले भनेकै हुन्छु, उहाँहरूलाई पनि जानकारी गराएकै हुन्छु, यदि तपाईँहरूको तर्फबाट कोही त्यस्तो इच्छुक भएको प्यारेन्ट्स आफ्नो नानी बाबुलाई लैजान तर चाहिँ अलिकति आर्थिक अवस्थाले कमजोर छ भने तपाईँहरूले हामीलाई त्यो जानकारी गराइदिनु भयो भने हेर्नुपर्ने पाटोमा हामी हेर्छौँ। लिटल मिस मन्टेसरीमा पनि हामीले दुईजनालाई 60% डिस्काउन्ट दिएर ट्रेनिङमा राखेका छौँ। त्यो 40% भनेको चाहिँ नानीले खाएको चाहिँ खाजाको मात्रै कस्ट हो, 40% भनेको ड्रेसका कुराहरू छन्,
अझ त्यसमा त ड्रेसका कुराहरू आउँछन्, धेरै कुराहरू आउँछन्, कतिपय पटक फिल्ड भिजिटको लागि लगिन्छ होइन, अब भनौँ न त्यो ट्राभलिङका कुराहरू होइन, यातायातका कुराहरू, अब एभ्री डे कुराहरू छ होइन, ती कुराहरू त फ्री नै भयो होइन।
फ्री नै भयो,
यदि त्यस्तो कोही हुनुहुन्छ र कस्ट महँगै लागेको छ भने पनि त्यसमा तपाईँले सहयोग गरिदिनुहुन्छ होइन।
हामीले सहयोग गर्छौँ।
एकदमै खुसी लाग्यो। र योभन्दा अगाडिकै कुरा जोड्नु पर्दाखेरि कतिजना पार्टिसिपेट हुनुहुन्थ्यो होइन, र कतिजना पार्टिसिपेटमा चाहिँ पछिल्लो क्रमसम्म चाहिँ कस्तो भनौँ न तपाईँलाई इन्क्वायरी त आयो नि त होइन, ए भइसकेछ है भन्ने त्यस्तो खालको केही भयो कि भएन?
अब हाम्रोमा चाहिँ हामीले लिमिटेड सिट मात्रै खोल्छौँ। 20जनाको लागि हामीले सिट खोलेका थियौँ, 20जनाको सिट खोल्यौँ, 20जनाको सिट फुल भइसकेपछि 20जनालाई मात्रै ट्रेनिङ दियौँ। तर बिचको टाइममा चाहिँ बिचमा एउटा नानीको चाहिँ खुट्टाको समस्याले गर्दा उहाँ चाहिँ ट्रेनिङ छोड्नु पर्यो। हामीले चाहिँ 19जनालाई मात्र चाहिँ ट्रेनिङमा राख्यौँ। र हाम्रो यो सेलेक्सनको टाइम हामीले त्यो सेलेक्सन अडिसन भनेर चाहिँ हामीले गर्दैनौँ, किनकि बच्चा भनेको काँचो माटो हो, जस्तो आकार दियो त्यस्तै हुनुहुन्छ। त्यही भएर चाहिँ हामीले जतिजना हामीसँग आउनुहुन्छ, अब जस्तै लिटल मिस मन्टेसरीमा 20जना सिट भइसके पछाडि आउने अभिभावकहरूको चाहिँ लिस्ट लिएर हामीले अहिले रिकल चाहिँ गर्छौँ। उहाँहरूलाई चाहिँ त्यति बेला अवसर पाउनु भएन, अहिले चाहिँ अवसर खुलिसकेको छ भनेर हामीले रिकल पनि गरिरहेछौँ। र अहिलेको प्रोग्राममा चाहिँ हामीले 15जना केटा र 15जना केटीको चाहिँ सिट खोलेका छौँ। त्यो लिमिटेड सिटभन्दा बढी चाहिँ हामी जाँदैनौँ।
एकदमै, किनभनेदेखि विशेष गरी चाहिँ सानो नानी बाबुहरूलाई चाहिँ प्लेटफर्ममा उतार्न किन खोज्नुहुन्छ भने बच्चाहरू मासमा डराउने होइन, आमाको काख नछोड्ने होइन, र भनौँ न अलिकति आफूमा सेल्फ डिपेन्ड बढाउनको लागि र सानो नानी बाबुलाई नै पहिल्यैदेखि चाहिँ सेल्फ डिपेन्ड भयो भने हरेक कुरामा चाहिँ ऊ चाहिँ टाठो हुन्छ भन्ने एउटा सोच पनि छ, त्यो सत्यता पनि हो। त्यसको लागि पनि यहाँले एकदमै राम्रो काम गरिराख्नु भएको छ, एकदमै खुसी लागेको छ। र हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट पनि यहाँलाई फेरि पनि अझै धेरै अगाडि यस्ता ब्युटी पेजेन्टका कामहरू गर्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। त्यो सँगसँगै अब जोडौँ होइन, यहाँले अघि नै राखिसक्नु भएको छ फ्युचर प्लानिङ के छ भन्दा एउटा इन्टरनेसनल लेभलको चाहिँ ब्युटी पेजेन्ट गर्ने जुन खाका यहाँले कोर्दै हुनुहुन्छ एउटा मानस पटलमा, त्यो चाहिँ अलिकति सरल कस्तो खालको भनौँ न, अब त्यसमा पनि जेन्ट्स लेडिज हुन्छन् कि हुँदैनन् होइन, र यहाँ लडाइसके पछाडि इन्टरनेसनल लैजाने हो कि अथवा एकदमै भनौँ न अरू प्याजेन्टहरूबाट ल्याउनुहुन्छ कि, कस्तो खालको खाका कोर्नु भएको छ?
यसमा हामीले इन्टरनेसनल्ली भनेको पनि उता लगेर लडाउने होइन कि, जस्तै बाहिर भएको कोही त्यस्तो व्यक्तिहरूसँग चाहिँ हामीले क्लास मात्रै राख्ने, प्रोग्राम हाम्रो यहीँ हुन्छ, ट्रेनिङ हामीले यहीँ दिन्छौँ। तर 30 डेज ट्रेनिङमा चाहिँ हामीले 5 डेज होस् वा कति डेज होस् बाहिरको चाहिँ इन्टरनेसनल लेभलको चाहिँ क्लास लिन लैजाने, इन्स्ट्रक्टरहरूसँग क्लास लिन चाहिँ लैजाने।
बाहिरकोलाई? इन्स्ट्रक्टरहरू झिकाउनुहुन्छ। ओके, यहाँबाट लान चाहिँ मिल्यो।
लैजाने उहाँहरूलाई चाहिँ 5 डेजको लागि वा 4 डेजको लागि। हामीले मिलेसम्म त बोइज र गर्ल्स दुइटैलाई गर्न लागिरहेछौँ, अब गर्ने प्लानिङमा छौँ भनौँ न, सोचमा छौँ। तर अर्को भने पोखरामा चाहिँ अलिकति यो जेन्ट्सहरू चाहिँ मोडलिङमा चाहिँ अलिकति कमै हुनुहुन्छ पोखरा।
अलिकति कम हुनुहुन्छ। यहाँलाई जोड्न मन लागेको अर्को कुरा पनि होइन, जस्तो अब यहाँले इन्टरनेसनल लेभलका क्लासेसका कुराहरू अथवा ऱ्याम्प सोहरू होला होइन, फ्युचर प्लानिङमा चाहिँ सबै कुरा जोडिँदै जान्छ यही फिल्डमा भएपछि। र यहाँलाई जोड्न मन लागेको कुरा चाहिँ जस्तो ब्युटी प्याजेन्टमा अर्गनाइजर गरिराखेकाले पछि पछि अब भनौँ न बिजनेसका हिसाबले पनि राम्रै फलोअप हुँदै जान्छ होइन, प्लस हुँदै जान्छ, माइनस भएको त कुरै भइ नै हाल्यो गर्नुहुन्छ, एउटा दुइटा प्याजेन्ट गर्नुहुन्छ अनि हराउनुहुन्छ। जो चाहिँ नि ब्युटी प्याजेन्टमा एकदम निरन्तरता रूपले स्ट्रगल गर्दै अगाडि बढ्नुभएको हुन्छ नि होइन, त्यस्ता कोरियोग्राफरहरू चाहिँ प्राय गरी नेपालदेखि बाहिर नै इस्टाब्लिस भएको देखिन्छ र बाहिर नै जानुहुन्छ। भन्न खोजेको नेपालमा बसेर स्ट्रगल गर्नुभएको छ, नेपाली भाइ बहिनीलाई नै प्लेटफर्म दिनुभएको छ र आफै नै बाहिर पलायन हुनुभएको छ। यहाँलाई कस्तो लाग्छ त्यसको बारेमा चाहिँ?
यस्तो छ, यसमा अब हामीले कोरियोग्राफर मात्र नभइकन हामी सबैले देखेकै छौँ राष्ट्रिय स्तरको खेलाडी समेत त विदेश पलायन हुनुभएको छ।
विदेश पलायन हुनुभएको छ।
हामीले यो नेपालको अवस्था परिवेश त हामीले देखि नै रहेको छौँ। एउटा परिवार चलाउनको लागि र आफ्नो घर धान्नको लागि नेपालमा रोजगारको अवसर कम नै छ। तर हामीले चाहिँ मेरो सोचमा मेरो टिममा पनि युथ मात्रै हुनुहुन्छ अहिले, सबै युथ टिम मात्र हामी लिएर अगाडि बढिरहेको छौँ। हामीसँग लिडरसिप फोरमदेखि लिएर सबै धेरै संस्थाहरू पनि आबद्ध हुनुहुन्छ। उहाँहरूलाई चाहिँ रोजगारीको हिसाबले इभेन्टमा मात्र नभइकन इभेन्ट पछाडि पनि हामीले अन्य कार्यक्रमहरू चाहिँ गर्दैछौँ। जस्तै बाबु नानीहरूलाई स्कुल स्कुलमा गएर चाहिँ क्याम्प गराउने, लिडरसिपको क्याम्प गराउने। सो हामीसँग आउने मात्रलाई होइन कि उहाँकै स्कुलहरूमा विद्यालयहरूमा पुगेर पनि हामीले क्लास गराउने सोचिरहेका छौँ। त्यही भएर यो सर्टेन इभेन्टलाई मात्र कोरियोग्राफरहरू राख्दा उनीहरूलाई चाहिँ पुग्दैन, पैसाले पुग्दैन। तर उनीहरूलाई चाहिँ हामीले चाहिँ अहिले चाहिँ हेभेनली इभेन्ट म्यानेजमेन्टले चाहिँ मन्थली बेसमा चाहिँ उनीहरूलाई चाहिँ हेभेनली इभेन्टमा चाहिँ राखेका छौँ।
ओके, यहाँले चाहिँ एउटा रोजगार पनि दिनुभएको छ होइन, आफै रोजगार दिनुभएको छ, फ्युचर प्लानिङमा विदेश पलायन हुने सोचमा चाहिँ हुनुहुन्न होइन, नेपालमै बस्नुपर्छ। अस्ति मात्रै यहाँलाई जोड्न मन लाग्यो सानो कुरा, डाक्टर भोला रिजालसँग मेरो एउटा भलाकुसारी भएको थियो होइन, र डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो हामी भनौँ न हेल्थ सेक्टरमै पनि स्टडीको लागि बाहिर जान्छौँ, किन जाने बाहिर? नेपालमा के त्यस्तो हेल्थ सेक्टर सम्बन्धी पढ्ने कलेजहरू छैन र? छ नि त होइन, जुन छ त्यसैमा पढ्न सकिँदैन र? जे छ हामीसँग काम त्यसैमा रमाउन सकिँदैन र भन्ने एउटा क्वेसन चाहिँ उहाँभित्र कता कता कुन्ठिएको होइन, पिल्सिएको, त्यो अलिकति उहाँलाई चाहिँ आफूले गरेको आफ्नो लाइफप्रतिको सेटिस्फाई भन्दा पनि अरू युथहरूसँगको चाहिँ नि अलिकति नमिठो होइन स्मरण छ, त्यो चाहिँ उहाँले सम्झिनु भएको थियो। जसरी यहाँले कतिलाई रोजगारी दिएर म आफै बसेको छु भने म यहीँ काम गर्छु भन्ने कुराले खुसी पनि तुल्यायो र जति कमाए पनि नपुग्ने होइन, जति खुसी भयो अझ धेरै खुसीको चाहना हुने सोच हामी नेपालीमा भएको कारणले गर्दा हामीले कमाइराखेको कमाइले हामीलाई नपुगेको फिल हुन्छ। बाहिर गएर हामीले जति स्ट्रगल गर्छौँ त्यति कमाइ हुन्छ र त्यो कमाइ देख्छौँ, स्ट्रगल चाहिँ देख्दैनौँ होइन। र यहाँ चाहिँ स्ट्रगल थोरै गर्छौँ, कमाइ चाहिँ धेरै खोज्छौँ, त्यसले गर्दाखेरि गाह्रो भएको छ। एकदमै खुसी लाग्यो। र अब यो जुन यहाँले गर्न लागेको little mister and miss Pokhara छ होइन, यो चाहिँ एभ्री इयर हुन्छ, एभ्री इयर हुन्छ होइन, एभ्री इयर हुन्छ।
एभ्री इयर नै।
र यसमा चाहिँ नि कति दिनको ट्रेनिङ हुन्छ होइन, र के के सिकाउनुहुन्छ, यसको कस्ट चाहिँ कति लाग्छ त्यो पनि क्लियरली खुलेर बताइदिनुहोस् न।
यसमा चाहिँ हाम्रो यो 25 डेजको ट्रेनिङ हुन्छ, 25 दिन हामीले सिकाउँछौँ। उनीहरूलाई सुरुमा चाहिँ म को हो भन्ने सिकाउँछौँ हामीले, उहाँहरू को हो। यदि कसैले को हो भनेर सोधिहाल्यो भने पनि म यो हो है भन्न सक्ने सुरुमा हामीले त्यो बनाउँछौँ। र त्यस पछाडि चाहिँ बल्ल हामीले उहाँलाई स्टेजमा बोल्नेदेखि लिएर माइक्रोफोन समात्ने तरिकाहरूदेखि लिएर स्टेजमा हिँड्ने तरिकाहरू, अरूको अगाडि बस्ने तरिकाहरू, खाने टेबल म्यानरको क्लासहरू, स्विमिङको क्लास चाहिँ हामीले रिफ्रेसमेन्टको लागि लैजान्छौँ। अनि डान्स क्लास गर्छौँ र आउटिङ पनि यहीँ कहिले लेक साइड लैजान्छौँ, सराङकोट लैजान्छौँ। हामीले चाहिँ यहीँ भएको आफ्नो हाम्रो चाहिँ यो पर्यटकीय क्षेत्रको चाहिँ प्रमोट गर्ने हिसाबले पनि उहाँहरूलाई ज्ञान साथसाथै प्रमोटको हिसाबलाई चाहिँ हामीले उहाँहरूलाई पनि पर्यटकीय क्षेत्रमा पनि घुमाउन लैजान्छौँ। र यसको चाहिँ मैले भने होल प्याकेज नै छ हामीसँग। ड्रेस र यो हरेक एक्टिभिटी डे वानदेखि डे इनसम्म गर्ने एक्टिभिटी हामीले त्यो प्यारेन्ट्सहरूलाई पनि बर्डन दिन चाहन्नौँ। उहाँहरूलाई गरी यो गरिदिनुहोस्, आज यो गरिदिनुहोस्, भोलि त्यो गरिदिनुहोस्, आज यसको पैसा दिनुहोस्, भोलि यसको पैसा दिनुहोस् भन्दा उहाँहरूलाई पनि अलिकति झ्याउ नै हुन्छ र त्यसरी जाँदा महँगो पनि पर्न चाहन्छ। तपाईँको एउटा डिजाइनर ड्रेस नै 6-7 हजार पर्छ, त्यो दिनुहोस् भन्दा प्यारेन्ट्सहरूलाई अलिकति गाह्रो पनि हुनसक्छ। त्यो भएर हामीले चाहिँ प्याकेजमै 18,000 गरेको छौँ। त्योभित्र चाहिँ सबै स्टेसनरीदेखि लिएर उहाँहरूलाई चाहिँ डिजाइनिङ ड्रेसदेखि लिएर खाजा सबै पऱ्यो, त्यहाँ आउटिङ सबै पऱ्यो त्योभित्र।
त्यही त, धेरै ठुलो प्याकेज छ तपाईँको होइन? किनभने यहाँले अघि मात्रै जोड्नुभयो, ड्रेसका कुरा मात्रै ल्याउने हो भने नर्मली रूपमा 4-5 हजार पर्छ होइन? खाजाको कुरै नगरौँ होइन, बच्चालाई जे पाए त्यही खुवाउने कुरा पनि भएन, अनि बाहिर जुन आउटिङका कुराहरू आउँछन् होइन, र सानैदेखि त्यसरी एउटा भनौँ न त्यो एउटा माहौलमा बच्चा हुर्किन पायो भने उसले आफ्नो धरातललाई पनि बुझ्ने मौका पाउँछ, अनि मात्रै देशभित्र नै हाम्रो युवा रहन्छ। साँच्चै भन्ने हो भने तपाईँको अभियानले देशलाई पनि एउटा भनौँ न सोघाउने काम गरिराखेको छ। युवा पुस्तालाई चाहिँ यहीँ राख्नुपर्छ भन्ने एउटा होइन माहौल सिर्जना गर्दै हुनुहुन्छ, एकदमै खुसी लाग्यो। र अर्को कुरा चाहिँ जस्तो अब तपाईँको ट्रेनिङ कहिलेबाट हुन्छ भन्नुभयो?
24 गते
24 भने पछाडि 24 गतेसम्म फर्म भर्न पाइयो।
फर्म भर्न पाइयो। 24 गतेसम्म फर्म भर्न भन्दा पनि हाम्रो चाहिँ लगभग अहिलेसम्म 15-16वटा फर्म चाहिँ भरिसकेको छ।
भरिसकेको छ। सायद छिटै सिट बुक हुन सक्छ।
अब त्यही 10-15वटा छ। सिट बुक नहुँदासम्मलाई भर्न पाइयो। 30वटा सिट चाहिँ भरिए पछाडि चाहिँ पाइएन।
अब अर्को कुरा पनि गरौँ। फर्म चाहिँ नि अब यदि टेलिभिजन सुनेर बसिराख्नु भएको छ भने त इच्छा लाग्न सक्छ नि त होइन? फर्म चाहिँ कसरी भर्ने, के छ त्यसको सिस्टम?
यस्तो छ, फर्मको लागि चाहिँ हाम्रो हेभेनली इभेन्ट म्यानेजमेन्टको फेसबुक पेजमा गएर यहाँले त्यहाँबाट चाहिँ अनलाइन फर्म पनि भर्न सक्नुहुन्छ र साथसाथै हामीलाई फोन गरेर हाम्रो अफिसमा आएर पनि फर्म भर्न सक्नुहुन्छ। र यदि त्यस्तै अप्ठ्यारो छ कसैको चाहिँ अर्को सानो बाबु नानी भएर फर्म भर्न आउन नसक्ने समस्याहरू पनि हामीले धेरै देख्यौँ। त्यो हिसाबमा चाहिँ यदि उहाँहरूलाई त्यस्तै अप्ठ्यारो छ भने उहाँहरूले फोन गरेर हामीलाई जानकारी गराउनु भयो भने उहाँहरूकै लोकेसनमा पुगेर पनि हामीले फर्म भर्ने सुविधा चाहिँ छ।
यहाँको फोन नम्बर यदि दिन मिल्छ भने दिँदा हुन्छ।
मिल्छ। 9846036219, 9846036219 यसमा सम्पर्क गर्नुभयो भने तपाईँहरूको चाहिँ फर्मको लागि चाहिँ सुविधा हुन्छ।
फेरि रिपिट। ओके। दर्शकवृन्द, यदि तपाईँले हेभेनली इभेन्ट म्यानेजमेन्टमा तपाईँले आफ्नो नानी र बाबुहरूलाई यो बिदाको समयमा सदुपयोग गर्न चाहनुहुन्छ भने तपाईँले एउटा ब्युटी प्याजेन्टको कुराहरूमा धेरै कुराहरू जोडिएको हुन्छ होइन? बच्चाहरू, तपाईँको बच्चालाई चाहिँ भनौँ न मासमा बोल्नदेखि लिएर मासमा निर्धक्क तरिकाले उभिनदेखि लिएर उसले गर्ने हरेक एक्टिभिटिजहरू चाहिँ तपाईँले यहाँ पाउनुहुन्छ। पक्कै पनि हामीले सुनिसकेका छौँ। यदि तपाईँले हेभेनली ग्रुपमा गएर, हेभेनली इभेन्ट म्यानेजमेन्टको ग्रुपमा गएर फर्म हेर्नुभयो भने पाउनुहुन्छ। ढिलो नगर्नुहोला, सिट सीमित मात्रै रहेको छ भने। अर्को चाहिँ तपाईँले फोन गरेर पनि सम्पर्क गर्न सक्नुहुनेछ। माध्यम दुईटा मात्रै छ होइन? यदि तपाईँले टेलिभिजन सुनेर बस्नुभएको छ भने ढिलो नगर्नुहोला। हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। यदि छुटेका केही कुराहरू छन् र यहाँलाई राख्न इच्छा लागेका केही कुरा छन् भने राख्न सक्नुहुन्छ।
अब इच्छा लागेको कुरा त त्यही हो। सम्पूर्ण पोखरावासीलाई धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रमलाई साथ सहयोग दिँदै गर्दै आइरहनु भएको छ, साथ सहयोग गरि नै रहनु भएको छ र यो कार्यक्रम गर्ने समयमा बिचमा आउने अप्ठ्यारा बाधाहरू पुर्याउने मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
झन् धेरै धन्यवाद।
धेरै धन्यवाद दिन चाहन्छु। झन् यो प्रत्यक्ष भन्दा पनि मिडियाको तर्फबाट पनि उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
ओके,
भन्दै यसरी नै साथ सहयोग दिइराख्नु होला र तपाईँहरूको नानी बाबुलाई चाहिँ हामीले दिन सक्ने, हामीले सिकाउन सक्ने र हामीले भनेको कुराहरू हामीले दिने नै छौँ।
एकदमै खुसी लाग्यो यहाँको अमूल्य समय हामीलाई दिनुभयो। सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यहाँको सम्पूर्ण टिमलाई एकदमै हार्दिक शुभकामना अनि अग्रिम बधाई पनि दिन चाहन्छु, किनभनेदेखि तपाईँको इभेन्ट एकदमै सक्सेस पनि रहन्छ र त्यो सक्सेसमा तपाईँको मेहनत पनि एकदमै भरिपूर्ण रहन्छ। त्यो मेहनत सँगसँगै जोडिएको सक्सेस भएको कारणले हामीले अग्रिम शुभकामना पनि दियौँ र यहाँलाई बधाई पनि दिन चाहन्छौँ।
हुन्छ, हस्। फेवा टेलिभिजनको सम्पूर्ण टिमलाई पनि धन्यवाद। मेरो कार्यक्रमलाई विश्वभर प्रत्यक्ष प्रसारणमा पनि जोड दिनुहुन्छ फेवा टेलिभिजनबाट नै। फेवा टेलिभिजनको सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
हामीसँग हुनुहुन्थ्यो इभेन्टली म्यानेजमेन्टका डाइरेक्टर, इभेन्टली इभेन्ट म्यानेजमेन्टका डाइरेक्टर हुनुहुन्थ्यो सफल सुबेदी हुनुहुन्थ्यो। हामीले कार्यक्रममा थुप्रै कुराकानी जोड्यौँ र कार्यक्रम बिजनेस टाइममा यति बेला तपाईँ हुनुहुन्छ। यदि तपाईँलाई पनि त्यस्तै बच्चाहरू छन् र बच्चाहरूसँग तपाईँलाई थुप्रै कुराहरू भइदिए हुन्थ्यो, कहिलेकाहीँ गुनासो धेरै हुन्छ, मेरो बच्चा बोल्दै बोल्दैन, मेरो बच्चा होइन बाहिर निस्किनै खोज्दैन, मेरो बच्चा डराउँछ, अथवा मेरो बच्चा चाहिँ भनौँ न अब यसो म कतै गइहालेँ भने पनि बस्न सक्दैन एक्लै भन्ने धेरै कुराहरू हुन्छ। यस्ता धेरै कुराहरू छन् र यदि तपाईँलाई पीडा भइराखेको छ भने कहिलेकाहीँ चाहिँ हामीले यस्ता पीडाहरूमा पनि डक्टरकोमा लगिहाल्छौँ, ट्रिटमेन्ट के हो भनेर सोध्छौँ, थुप्रै खर्चहरू गराउँछौँ। तर एउटा चाहिँ नि भनौँ न यस्तै इभेन्टहरूमा चाहिँ लैजानुपर्छ होइन, मासमा मैले मेरो बच्चालाई चाहिँ लग्यो भनेदेखि मेरो बच्चाले धेरै कुरा सिक्छ भन्ने कुराहरू कहिलेकाहीँ हामीले बिर्सिराखेका हुन्छौँ। त्यसैले गर्दा यदि तपाईँलाई त्यस्तो छ र तपाईँले चाहनुहुन्छ र चाहना छ र तपाईँको बच्चाले पनि केही गरोस् भन्ने चाहना छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र हामीले सम्पर्कको लागि भनिसकेका छौँ अघि नै। तपाईँले ती सम्पर्कहरूबाट पनि यदि अझै कहाँ जाने कसो गर्ने जस्तो लाग्छ भने हामीसँग पनि तपाईँले सम्पर्क गरेर पनि जोडिन सक्नुहुनेछ भन्दै हामी कार्यक्रमबाट बिदा चाहन्छौँ र तपाईँको प्रतिक्रियाको अपेक्षा पनि राख्दछौँ। र यतिन्जेलको लागि मलाई फुल्ली सपोर्ट गर्नुहुने सङ्गमलाई र सुजनलाई धेरै धेरै धन्यवाद दिँदै म रोजी श्रेष्ठ पनि कार्यक्रमबाट बिदा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।